म आज तपाईँहरूको बिचमा एउटा भ्यालेन्टाइन डे, हुन त यो 14 तारिकमा थियो भ्यालेन्टाइन डे, फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन मनाउँछन्। कसरी सुरु भयो अनि कसको नाममा सुरु गर्नुभयो, कसलाई आदर गरिकन यो भ्यालेन्टाइन मनाइन्छ भन्ने कुरा चाहिँ अर्को पालि हेरौँला। र आज म तपाईँलाई भ्यालेन्टाइन डेको बारेमा केही कुरा म बोल्नेछु। आजको शीर्षक छ है भ्यालेन्टाइन डे। यति धेरै मान्छेले विस गर्छ, सारा संसारले मान्छ, तर कति यस्तो मण्डलीहरू पनि छ, यस्तो खालको प्रभुको छोराछोरी पनि छ, यस्तो खालको व्यक्तिहरू पनि छ जसले भ्यालेन्टाइन मान्दैन। याद गर्नुहोस्, हाम्रै मण्डलीतिर पनि कतिवटा मण्डलीतिर भ्यालेन्टाइन मान्दैन, किनभने यो बेसी जस्तो एउटा सेकुलर, एउटा रमझम कुराहरूमा जान्छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ परमेश्वरको कुरालाई अगाडि लिएर उनीहरूले मान्दैन। त्यो पनि उहाँहरूको आफ्नो ठाउँमा ठिकै छ। त परमेश्वरको महान प्रेमको कारणले गर्दा नै हामी भ्यालेन्टाइन डे मनाउन सक्छौँ। नम्बर 1 पोइन्ट चाहिँ मेरो है, परमेश्वरको महान प्रेमको कारणले गर्दा नै भ्यालेन्टाइन डे हामी मनाउन सक्छौँ है। र बाइबलले भ्यालेन्टाइन डेको बारेमा सिधै उल्लेख चाहिँ गरेको छैन। राम्रोसँग कुरा बुझ्नुहोस्। तपाईँ र म जब परमेश्वरको वचन सुन्छौँ नि, अघि मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको थिएँ, मनन गर्ने कुराहरू है। यो मनन गर्ने कुरोले चाहिँ हामीलाई थुप्रै कुरोहरू सिकाउँछ, थुप्रै कुरो सिक्न सक्छौँ हामी। हाम्रो आत्मिक जीवनमा ठुलो टेवा दिन्छ मननले। अनि बाइबलको कुराहरूलाई चाहिँ हामीले मनन गर्न सक्नुपर्छ। हामी हिन्दू धर्मशास्त्र डल्लैमा, बुद्धिस्टको धर्मशास्त्रमा, मुस्लिमको कुरानहरूमा पनि बाइबलको सत्यता कुराहरू उल्लेख गरेको छ। याद गर्नुहोस्, कति सत्यतामा आधारित छ। यसै कारण बाइबलले चाहिँ भ्यालेन्टाइन डेको बारेमा सिधै उल्लेख चाहिँ गर्दैन, तर यसमा प्रेमसँगको एउटा सम्बन्धित कुराहरू जोडेको हामी पाउँछ। हालेलुया। जो परमेश्वरले गर्नुभयो। तपाईँ र मैले कहिले सोचेका थियौँ कि मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, म प्रभुलाई पाउन सक्छु, परमेश्वर त सृष्टिकर्ता पो हुनुहुँदो रहेछ त, उहाँले त मानिसलाई बनाउनु भएको रहेछ, सारै उहाँ थोक त उहाँले पो बनाउनु भएको रहेछ त। कहिले हामीले सोचेका थियौँ? सोचेका थिएनौँ। यति जान्दै थियौँ हामीलाई बाबुआमाले बनाए, लाटा सिधा कुरा, बाबुआमाले बनायो हामीलाई। अचम्म लाग्छ नि, बाबुआमाले हामीलाई बनायो भने बाबुआमालाई चाहिँ कसले बनायो त? अनि बाजे बोजूलाई चाहिँ कसले बनायो त? हामी पछाडि जब सरेर जान्छौँ, सत्यतालाई हामी पाउँछौँ। एकचोटि प्रभुलाई ताली बजाइदिउँ न। सुरुमा मानिस चाहिँ याद गर्नु, स्वर्गबाट फुइँ माथिबाट झरेको थिएन, कुनै पत्थरबाट सुइँ मान्छे निक्लेन, कहाँ पतालबाट मान्छे पुत्तै निक्लेन, तर मानिसलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। मानिसलाई बनाउने परमेश्वर हुनुहुन्छ। अनि उनी परमेश्वरले चाहिँ मानिसलाई माटोबाट बनाएको यो सत्यता हो। यो बाइबलले उत्पत्तिको किताबमा हामी देख्छौँ 2:7 पदमा, माटोबाट परमेश्वरले मानिस बनाउनु भयो र जीवनको सास नाकबाट फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। हालेलुया। तर हामी मान्छे परमेश्वरले अजम्बरीको लागि बनाउनु भएको थियो, इटर्नलको लागि बनाउनु भएको थियो परमेश्वरले। तर मान्छेले त्यो कुरालाई उल्लङ्घन गरेको कारणले ऊ कहिले पनि अनन्त हुन सकेन। याद गर्नुहोस्। अनि मानिसको मृत्यु हुन्छ। त्यो मृत्यु पछाडि चाहिँ के भनेको छ बाइबलले? 3:19 के भन्छ उत्पत्ति? माटोको शरीर चाहिँ माटोमै दिनुपर्छ। हामी मान्छे परेर किन माटो दिन्छौँ? यहाँ माटोलाई हामीले जिम्मा दिएको हो। तर एक दिन बाइबलले भन्छ त्यो माटोले पनि परमेश्वरलाई त्यो डेड बडी दिनुपर्छ। कति शक्तिशाली कुरा छ। र हामी त्यसमा जान्छौँ। म भ्यालेन्टाइन डेको बारेमा तपाईँसँग म बोल्दैछु। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कुरा प्रमाणित छ आज।
त्यसै कारणले गर्दा हामी के छौँ? आज जिउँदो छौँ हामी। अनि परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई किन प्रेम गर्नुभयो, अनि परमेश्वरले कति धेरै प्रेम गर्नुभयो, परमेश्वरले गर्नुभएको प्रेमको कारण र उद्देश्य के हो त भन्ने कुरो पनि हामी बाइबलमा देख्दछौँ। यसै कारण बाइबलमा भ्यालेन्टाइनको वचनहरू थुप्रै पाउँछौँ, याद गर्नुहोस्, जो चाहिँ परमेश्वर र हाम्रो बिचको सम्बन्ध छ, जो परमेश्वर र संसारको सम्बन्धको कुराहरू छ त्यहाँनिर। हरेक मान्छेलाई चाहिएको के हो? के हो चाहिन्छ मान्छेलाई? प्रेम चाहिन्छ। हरेक मानिसहरूलाई प्रेम चाहिन्छ। हाम्रो नानीहरूले हामीबाट प्रेम चाहन्छन्, मेरो श्रीमतीले मबाट प्रेम चाहन्छन्, हरेक श्रीमानले श्रीमतीबाट प्रेम चाहन्छन् भने एक अर्कालाई प्रेम चाहन्छन्। प्रेम नचाहने मान्छे संसारमा छैन, याद गर्नु। अनि प्रेमले नै बनिने काम हुँदै जान्छ। हालेलुया।
हालेलुया।
पति पत्नीको कुराहरू, भ्यालेन्टाइनको कुराहरू अहिले म पोइन्टमा बोल्नेछु। उनीहरूको बिचमा पनि एउटा प्रेम हुनु पर्यो। मलाई पास्टर शान्त गस्परले भनेको कुरा साह्रै मन परेको। छालालाई हेरेर जब गरेको प्रेम चाहिँ जब छाला चाउरी पर्दै जान्छ, प्रेम पनि सेलाउँदै जान्छ अरे। भने परमेश्वरको प्रेम चाहिँ तपाईँ र मलाई कस्तो खालको प्रेम गर्नुभयो उहाँले? कहिले पनि अदल बदल नहुने। हरेक परिस्थिति, हाम्रो चाहिँ परिस्थितिमा कतिवटा परिवारमा बिहा गर्यो, आँखा देखेन, तर बुढीको इच्छाहरू पुरा गर्न सकेन बुढाले, उसलाई भनेको जस्तो मोबाइल किन्न सकेन, भनेको जस्तो खाना खुवाउनु सकेन, भनेको जस्तो लाउन दिनु सकेन, डिभोर्स दिएर गएको छ। अहिलेको तपाईँको मिडिया सञ्जालमा तपाईँले हेर्नुभयो भने यस्तो केसेसहरू थुप्रै छ। अनि परमेश्वरले तपाईँ र मलाई जुन प्रकारले प्रेम गर्नुभयो नि, निस्वार्थ प्रेम गर्नुभयो। परमेश्वरले कुनै जातिलाई अवहेलना गर्नुभएको छैन, अवलोकन गर्नुभएको छैन। एउटै परमेश्वरको अगाडि दुई जाति मात्रै छन्, एउटा हो नर, एउटा नारी। मैले एउटा फेसबुकमा त्यो हेर्दै थिएँ, एउटा किन इन्डियाबाटै गरेको एउटा भाइले है, कुनै के एउटा प्रोग्राममा बोल्दै थियो, पैसा हातमा लिएर है, हाम्रो जिन्दगी चाहिँ यो पैसा जस्तो हुनुपर्छ भनेर त्यो भाइले भन्यो। मलाई मिठो लाग्यो क्या। पैसाले सानो जातको पैसा भन्छ, पैसाले यो त गरिबको पैसा भन्छ, पैसाले यो त पापीको पैसा भन्छ, भन्दैन नि। पैसा हातमा जसोसुकै होस्, उसलाई केही मतलब छैन। तर जातीय भेदभाव विच्छेद कुराहरू कति धेरै छ यहाँ, हामी देख्दैनौँ, तर इनसाइड थुप्रै रेसिजमहरू छ यहाँनिर। नेपाल इन्डिया चाहिँ खुलिया जाति विरोध गर्छ, भुटानले पाउँदैन त्यसो गर्नु। भुटानमा त्यस्तो डुक्पाले त्यस्तो कहिले पनि गरेन। उनीहरूको गुम्बामा पस्दाखेरि, छोटेन पस्दाखेरि ल सानो जातको पस्नु पाउँदैन कहिले भन्दैन, तर मन्दिरतिर छुवाछुत गरेको छ। कतिवटा प्रोग्राममा सानो जातलाई पस्नु दिँदैन, बिहातिर बोलाउँदैन। याद गर्नु, संसार यस्तो अवस्थामा छ नि, तर परमेश्वरको कुरा हामी गर्दैछौँ अहिले। परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रेमको एउटा उद्देश्य छ प्रियहरू। भ्यालेन्टाइन डे नै हामीले मनाउनु हो भनेदेखि चाहिँ परमेश्वरको प्रेमको प्रकार हामीले गर्न सक्नुपर्छ। हालेलुया। पहिला यूहन्ना 4:19 ले भन्छ है, म परमेश्वरलाई प्रेम गर्छु किनभने पहिला उहाँले मलाई प्रेम गर्नुभयो। परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो, याद गर्नुहोस्। अनि प्रभुले त्यति मात्रै होइन, रोमी 5:8 ले भन्छ उहाँले प्रमाण पनि गरेर देखाउनु भयो। उहाँले गरेको प्रेमको प्रमाण के भन्छ भन्दाखेरि, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। प्रेमको प्रमाण हेर्नुहोस्, एभिडेन्स अफ लभ। हरेक स्त्रीहरूलाई, केटीहरूलाई, जवानी केटीहरूलाई, राम्री श्रीमतीहरूलाई I love you भन्ने त लाखौँ आउँछ फेसबुकतिर। एसएस भन्ने शब्द है, ब्युटिफुल भन्ने शब्द हराउँदै जाँदैछ, तर ग्रेसियस भन्ने शब्द दुनियाँ आउँछ। म तिमीलाई बिहा गर्न पाइनँ, म झुन्डेर मर्छु, म सुसाइड गरेर मर्छु भन्ने पनि आउँछ। तर त्यस्तोले कहिले पनि लाइफ दिँदैन। मैले पास्टर आमालाई मन पराएँ, एउटा रिजन थियो कि उसले मेरो सेवकाईमा सहयोग गर्न सक्छ। याद गर्नुहोस्। अब उसले के लुगा लाउँछ, कानमा कस्तो, म कहिले पनि हेर्दिनँ थिएँ, मलाई थाहा पनि छैन मसँग भेट्दा कस्तो लुगा लगाएको थियो। आज पनि म कसै स्त्रीको लुगालाई यस्तो लगाएको थियो उसले भनेर कहिले पनि मनमा बस्दैन मेरो। किनभने हामीले हाम्रो यो मनलाई चाहिँ वचनमै तिखार गऱ्यौँ, हामीले तिखार्यौँ, वचनै लगायौँ हामीले। एउटा सानो नानीले बोलेको वचन म कहिले भुल्न सक्दिनँ। कसैले बोलेको वचन, जोनले उपास प्रार्थनामा बोलेको वचन, अनि माथि एउटा क्यारलमा बोलेको वचन, दुईटा वचन मैले त्यसलाई मेमोराइज नै गरेँ मैले। याद गर्नुहोस्, वचन चाहिँ हामी जब सुन्छौँ नि, वचन सुन्दै गर्दाखेरि हामीले मनन गर्नुपर्ने कुरा हुन्छ। याद गर्नुहोस्, यहाँ म परमेश्वरको प्रेमको बारेमा बोल्दैछु। तपाईँ र म आँखा चिम गरेर सोचौँ, तपाईँ कस्तो अवस्थामा हुँदाखेरि परमेश्वरले तपाईँलाई सम्हाल्नु भएको छ। त्यो उहाँको प्रेम थियो। तपाईँ कुन परिस्थितिमा हुँदाखेरि परमेश्वरले कसरी तपाईँलाई उठाउनु भयो? प्रभुले त आफ्नो प्रेमको प्रमाण गरेर देखाउनु भयो, तर तपाईँ र मैले पनि प्रभुले गरेको प्रेमको प्रमाण गरेर देखाउनुपर्छ। त्यो चाहिँ कसरी हो? उहाँको वचन पालन गरेर हो। उहाँको वचन पालन गर्नु भनेको उहाँलाई आदर गर्नु भनेको। तरै पनि हामीले उहाँको सबै वचन पालन गरे तापनि उहाँको ऋण हामी कहिले पनि तिर्न सक्दैनौँ। त्यस्तो खालको प्रेम प्रभुले हामीलाई गर्नुभयो। म सधैँ भन्ने गर्छु, मेरो प्रिजनको अवस्था, मेरो कैदीको अवस्था, भाइ सुक्रा गवाही छ जेलमा, मेरो दोस्रो जेलमा भाइलाई मैले जेलमा भेटेको। यो मैले गर्दै गरेको कथा चाहिँ यो कथा होइन, दन्ते कथा होइन, यो झुट होइन। 16 महिनासम्म अन्डरग्राउन्ड बसेर, त्यहाँदेखिको त 21.5 महिनासम्म बस्दा त्यो चाहिँ चेङमाङ जेल हामीले बनाएको, जहाँ चाहिँ हाम्रो सरस्वती दिदीको श्रीमान 26-27 वर्ष जेल बसेर अहिले उहाँले छुटकारा पाउनुभएको छ। त्यो जेल हामीले बनाएको। त्यो जेलको फोटो मेरोमा छ अझै मोबाइलमा। मैले मेरो पेनड्राइभमा सेभ पनि गरेर राखेको छु। कहिले भुल्न सक्दिनँ प्रभुले मलाई जुन प्रेम गर्नुभयो नि, जसरी मलाई जेलको त्यो मरणशील अवस्थाबाट छुटकारा दिनुभयो। त्यो चाहिँ प्रेमको प्रमाण हो। प्रेमको प्रमाण हो परमेश्वरको वचनलाई पालन गर्नु हो। त्यो भ्यालेन्टाइन डे भनेको कुरो चाहिँ दुवै पक्षबाट हुन्छ, बुढाको पक्षबाट पनि बुढीको पक्षबाट पनि। तर कति भ्यालेन्टाइन डेहरू चाहिँ रङ मोटिभमा, रङ थटमा उनीहरूले मनाउने गर्छन्। तर हामीले भ्यालेन्टाइन मनाउनु हो भने हामी बिब्लिकल बाइबल आधारित हामी मनाउँछौँ। हालेलुया। परमेश्वरसँगको सम्बन्धलाई यूहन्ना 3:16 र 17 सबैलाई थाहा छ, तर म पढिदिन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। This is the evidence of love. मेरो पास्टर कुरा गर्दैछु, मेरो दुईजना पास्टर, मेरो आत्मिक बाबाहरू, एकजना प्रभुमा जानुभयो पास्टर दावस हाम्रो लेप्चा, एकजना डाक्टर जिग्मी नर्बु अङ्कल अहिले पनि जिउँदो हुनुहुन्छ। अब त 80 क्रस हुनुभयो, तर स्टिल सेवकाई गरिराख्नु भएको छ, स्टिल उपास बस्नुहुन्छ, स्टिल होल नाइट बस्नुहुन्छ उहाँ। उहाँ चाहिँ कठोर लामाको छोरा हो, मेरो पास्टर बाबु कठोर लामाको छोरा। अनि उहाँको बाजे चाहिँ औतारी लामा रिइन्कार्नेसन भन्छ, उसको चाहिँ नाति हो। अनि मेरो पास्टर बाउ पनि लामाको कामहरू गर्ने, अनि उहाँ चाहिँ थिम्पेन काम गर्नुहुन्थ्यो, ग्रेड 3 अफिसर भुटानमा। 4जना गेलङहरू उहाँले पाल्नु भएको थियो, 5-6वटा त उहाँको गाडी थियो। त्यति बेलाको समयमा अहिले उहाँ 80 प्लस भयो, खसीको मासु खानु हामी जित्दैनौँ, उहाँलाई खाना खानु जित्दैनौँ, त्यस्तो मजाले खाना खानुहुन्छ उहाँले। उहाँले जब यति साह्रो विरोधी, उहाँ चाहिँ याद गर्नु, क्रिस्चियन भन्ने बित्तिकै विरोध गर्ने। तर एक दिन गभर्मेन्टले उसलाई ट्रेनिङको लागि रोम पठाउँदछ 3 महिनाको लागि। अनि साउथ इन्डियाबाट पनि एकजना क्रिस्चियन एकदमै राम्रो अफिसर, उहाँ पनि रोममा सँगै पर्छ उहाँहरू। अनि त्यति बेला उहाँले प्रभुको वचन प्रचार गर्नुहुन्छ। तर डाँसो भयङ्कर विरोधी, उहाँले भन्नुभएको गवाही हो। अनि प्रभुको कुरोलाई हेर्नु इजरायल जाने पर्यो। रोमदेखि उहाँलाई इजरायल लिएर गयो, क्रिस्चियन भएको छैन। तर इजरायलमा गएर जब येशू ख्रीष्टले गरेको सेवकाई उहाँको यादहरू जब उहाँले याद गर्नुभयो नि, उतै प्रभुलाई ग्रहण गरेको पानीको बप्तिस्मा दिएर भुटान आउनुभयो। जब भुटान सरकारले चाल पायो, उहाँलाई विदाउट बेनिफिट नोकरीदेखि निकालिदिनु भयो। उहाँको घर सिस भयो प्रियहरू। त्यति बेला म पास्टरको घरमा थिएँ। घर सिस हुँदा पास्टर हुनुहुन्थेन, उहाँहरू बाहिर आइसक्नु भएको थियो। लामो कहानी छ प्रियहरू। कठोर लामा मान्छेले प्रभुलाई पाउँदाखेरि कति चाहिँ हल्लियो होला त उहाँको शाखा सन्तानमा, उहाँको सोसाइटीभित्र एक्लो हुनुभयो। र सङ्गति आउन छोड्नु भएन उहाँ, निरन्तर निरन्तर सङ्गति आइराख्नु भयो। पछाडि मण्डलीको एल्डर हुनुभयो, अहिले सिनियर पास्टर हुनुहुन्छ। उहाँले 5-6वटा भाषा बोल्नुहुन्छ। प्रियहरू, यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई संसारलाई प्रेम नगरेको थियो भने नि संसार तहस महस भएर जान्थ्यो। संसार थामिएको छ भने प्रेमले, परमेश्वरको प्रेमले थामिएको छ। तर संसारले परमेश्वरलाई कहिले पनि चिन्न सकेन। संसार यति डरलाग्दो मतलब छ नि। यूहन्नाको किताब 13:34 र 35 पढ्दैछु। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ। हामीमा पनि प्रेम हुनु आवश्यकता छ प्रियहरू। यो भ्यालेन्टाइन डेमा दिएको कुरोहरू म ल्याउँदैछु यहाँनिर। It is both of side. प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्दछ। हालेलुया। जहाँ प्रेम छैन नि त्यहाँ शान्ति कहिले पनि हुँदैन। बुढाबुढीको बिचमा प्रेम छैन भने त्यहाँ शान्ति हुन्छ, एकता हुन्छ, फ्यामिली स्टेबिलिटी हुन्छ, हुनै सक्दैन। कता कता पुग्छ। यसै कारणले गर्दा यो भ्यालेन्टाइन डेमा चाहिँ हामीले परमेश्वरको कुरोहरूलाई चाहिँ हामी अप्नाउँ। संसारिक कुरोहरू हामी छँदैछौँ, बिहा गर्ने नगर्नेहरूको लागि त डल्लै छ। बिहा गर्नेको लागि त हाम्रो त अब कैयौँ कति वर्ष भयो हामीले बिहा गरेको, तर पनि प्रेम सेलाएको छैन। आमेन। प्रेम सेलाउनु हुँदैन। मैले भने पास्टरी आमा मसँग बिहा गरेर 1 महिना खाना खाएन, यति साह्रो लजाउँथ्यो, बसेर सँगै खानै नखाने। तर मैले कहिले पनि नराम्रो सोचिनँ। हाम्रो चाहिँ पवित्र प्रेम हो, no kissing, no hugging, no dating. हाम्रोमा त्यस्तो भएन। पवित्र विवाह हामीले गरेका छौँ। विवाह पछाडि पनि मैले हग गर्नु सरम लागेको, मलाई माया गर्नु सरम लागेको, सत्य कुरा भनिदेऊ न प्रियहरू। त्यो पो त कुरा त। पहिला कोरिन्थी 13:13 म पढ्दैछु है।
अब विश्वास, आशा, प्रेम यी तिनै रहन्छन्, तर यिनमा सर्वप्रथम चाहिँ प्रेम नै हो। हालेलुया।
हालेलुया।
प्रेम कति शक्तिशाली साधन हो प्रेम।
आमेन। यस।
कति शक्तिशाली साधन हो। म पास्टर आमालाई साँचो प्रेम गर्छु भने उसलाई म कहिले पनि दुःख दिन चाहदिनँ। बुझ्दै हुनुहुन्छ?
Yes.
I never condemn her. साँचो प्रेमले चाहिँ अन्डरस्ट्यान्डिङ ल्याउँछ, पिस ल्याउँछ, युनिटी ल्याउँछ, एकता ल्याउँछ, सेटिस्फ्याक्सन ल्याउँछ साँचो प्रेमले। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुरो कथा होइन। अनि पहिला कोरिन्थी 13 अध्याय चाहिँ डल्लै प्रेमको बारेमा लेखेको छ। म एक दुईवटा पद चाहिँ पढ्छु, तर यहाँ अघि भनेको छ, अब विश्वास, आशा, प्रेम यो तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। Hallelujah. Faith, hope and love भन्दाखेरि प्रेम नै पहिला सर्वप्रथम मानिएको छ। स्वर्गीय राज्यको सिद्धान्त यो। हालेलुया। परमेश्वर त्यसमा अडिग हुनुहुन्छ। अनि कोरिन्थीको तपाईँको 8 पद हामीले हेऱ्यौँ भनेदेखि प्रेमको कहिले अन्त्य हुँदैन।
Yes. Amen.
परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामीले गल्ती गर्दाखेरि ला तँलाई छोडिदिए भन्नुहुन्छ?
भन्नुहुन्न।
उहाँले हामीलाई पर्खिनुहुन्छ, फर्कोस् भनेर वचन दिनुहुन्छ। हामी मण्डली आउँछौँ नि 2-2.5 घन्टाको लागि, कहिले खेरो जाँदैन। याद गर्नुहोस्, तपाईँ उपास बस्नुहुन्छ नि, कहिले खेरो जाँदैन। किनभने म चाहिँ अनुभवी मान्छे हो, बहुत बहुत उपास बस्यो। अहिले पनि मैले चाहेछु भने म 3 दिन ड्राई फास्टिङ, 7 दिन ड्राई फास्टिङ, 21 दिन पानी पनि नपिकन म बस्न सक्छु। त्यो अभ्यास मैले गरेको छु। त्यसलाई चाहिँ भन्छ सुप्रिम फास्टिङ, जो चाहिँ पुरानो नियमको अगमवक्ताले पावल प्रेरितहरूले बस्थे। प्रेमको कहिले अन्त हुँदैनन्। अगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ, तर प्रेमको कहिले अन्त हुँदैनन्।
Amen.
हालेलुया।
Hallelujah.
प्रेम खराबीमा प्रसन्न हुँदैनन्, तर ठिक कुरामा मात्रै रमाउँछ। यदि कसैले खराबी कुरा गर्दैछ, तपाईँले मन परेको मान्छेलाई हो मान्छे भने चाहिँ उसले मन पराउँदैन। यो भन्दै गर्दा चाहिँ हामी चाहिँ एकदमै सबै क्षेत्रमा ठिक छौँ, त्यो पनि होइन। मान्छे हो, काहीँ न काहीँ इम्पर्फेक्ट छौँ हामी, यहाँ सिद्ध छैनौँ, काहीँ न काहीँ हामी चुकेको छौँ। तर मण्डलीमा आएर दिएको समयको इनाम एक दिन हामी प्राप्त गर्नेछौँ। हालेलुया, हालेलुया। प्रेम चाहिँ खराबीमा खुसी हुँदैन। हामी पास्टर बाबु र पास्टर आमा हामी कोही बेला गफ गर्छौँ, तर राम्रो निचोर्ता ल्याउँछौँ हामी कुरा, राम्रो त्यसको सोल्युसन हामी ल्याउँछौँ। म बोल्नेवाला छु सम्बन्धभित्र समस्या र समाधान, यो बोल्नेवाला छु म आउनेवाला दिनहरूमा। हाम्रोमा कति विषय लिएर हामी बातचित गर्छौँ, तर त्यसको सोल्युसन चाहिँ हामी राम्रो निकाल्छौँ, नराम्रो होइन। तर कतिजनाले बातचित ल्याउँछ, नराम्रो सोल्युसन निकाल्छ, तर त्यो हामीलाई सुहाउँदैन। परमेश्वरले हामीलाई गर्नुभएको प्रेम कहिले पनि अदल बदल हुँदैन। हालेलुया, हालेलुया। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। प्रेमले कसैको कसैको खराबी गर्दैन भन्ने कुरा यो याद गर्नुहोस्। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले कहिले पनि गर्दैन। डाह भन्ने कुरा चाहिँ नि हाम्रो आत्मिक जीवनलाई चाहिँ त्यसले चाहिँ जिरोमा ल्याउँछ। डाह भनेको चाहिँ आरिस। आरिसले चाहिँ नि मान्छे खत्तमै बनाउँछ। मैले धेरैजना देखेको छु। बाइबलमा पनि आरिस गर्ने मानिसहरू पतन भएर गएको हामी देख्छौँ। उसको पोजिसनबाट उसलाई खारिज गरेको हामी पाउँछौँ। अनि यसले चाहिँ तपाईँ र मलाई चाहिँ शून्यतामा ल्याउँछ प्रिय। यसै कारण प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। घमण्ड, आरिस है। प्रेम हठी हुँदैन न ढिँडो हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेमले अर्काको गल्ती कहिले पनि डराउँदैन। प्रेमले जहिले पनि करेक्सन गरेको हुन्छ। हालेलुया।
हालेलुया।
किशोरले र रिताले नानीहरूलाई माया गर्छ नि, उनीहरूले करेक्सन गर्छ। हरेक बाबुआमाले आफ्नो नानीलाई माया गरेको कारण कोही बेला त छडी पनि लाउँछ। यहाँ कुट्न पाउँदैन भन्छ, तर कुटिरहेको हुन्छ। त्यो के को लागि? उसलाई बनाउनु छ। उसको आफ्नो आफ्नो ब्लड हो। उसलाई माया गरेको छ, अलिकति लड्यो, अलिकति ठोक्यो, कति गाह्रो हुन्छ बाबुआमालाई नानीहरू, किनभने उनीहरूले माया गरेको छ नि त। र उनीहरूलाई राम्रो बनाउन चाहेको छ। प्रेमले चाहिँ हामी राम्रो बाटोमा डोराउँछौँ, राम्रो कुराहरू गर्छौँ। प्रेमले कसैको खराबी गरेको हुँदैन। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामीलाई हाम्रो निम्ति खराबी उहाँले खराब कहिले पनि सोच्नु भएन। हालेलुया, हालेलुया। नम्बर 2 पोइन्ट हामी हेर्छौँ, भ्यालेन्टाइन डेले विभिन्न व्यक्तिहरूमा विभिन्न किसिमको भावनाहरू सिर्जना गर्न सक्छ। लभ, एउटा एफेक्सन अफ लभ। उनीहरू केही कुरा चाहिँ उनीहरूले भ्यालेन्टाइन डेमा केही कुरा चाहिँ गरेको हुन्छ है। फुल दिने काम गर्छ, खाना दिने काम गर्छ, उनीहरू डेटिङमा जान्छ होइन। मेरो कम्पनीबाट साथी छ, युएस आर्मी पनि हो। उहाँको श्रीमती एउटा होटलको म्यानेजर एचआर रहेछ। 250-300 पर्ने होटलमा उनीहरूले $30-40 पाउँछ। हरेक हप्ता बुढाबुढी डेटिङ जान्छ, हरेक हप्ता। कति राम्रो सम्मान गरेको छ एकअर्कालाई। यति धेरै बात गर्छ फोनमा पनि, लगभग पनि तपाईँको 5-6 वर्ष भयो उनीहरू सँगै छ। यसै कारण परमेश्वरले चाहिँ हामीलाई उहाँले माया गर्नु चाहनुहुन्छ, हामी हेल्दी होस् भनेर। आमेन, हालेलुया।
आमेन।
हामी हेल्दी होस् भनेर चाहिँ प्रभुले हामीलाई माया गर्नुभएको हो। अनि पति पत्नीको बिचमा पनि हामी भ्यालेन्टाइनको कुराहरू गर्छौँ है। मलाई त पाँचै आमाले त्यो मिठाई लिएर ल्याउनु पर्ने, मैले भुलेछु, यत्रो मिठाई ल्याइदिएको छु भ्यालेन्टाइन डेको लागि। कहिले खानु त्यो मैले? डल्लो चाहिँ यत्रो के भन्छ त्यसलाई, राखिरहेको छु। अघि लभ लेटरको कुराहरू भयो। म बाइबल कलेज पढ्दा पास्टर आमाले पठाएको चिठी मैले रात दिन हेर्थेँ। सत्य कुरा यो, रात दिन हेर्थेँ। आज पनि त्यो चिठी छ, विश्वास गर्नुहुन्छ? आज पनि पास्टर आमाले फर्स्ट लेटर लेखेको आज पनि छ मेरोमा त्यो चिठी, याद गर्नुहोस्। म रेफ्युजीको मान्छे, ऊ तपाईँको जयगाउँको मान्छे है। तर हाम्रोमा परमेश्वरको एउटा योजना थियो र प्रभुले हामीलाई जुटाउनु भयो। आमेन।
आमेन।
र हरेक दम्पति चाहिँ परमेश्वरले जुटाएको हुन्छ। यो गलतपट्टि नजानुहोस् होला। मैले गलत मैले पार्टनर पाएछु होइन, प्रभुले सही पार्टनर दिएको हुन्छ, तर उसलाई बनाउनुपर्छ हामीले। केही गाह्रो त पर्छ, तर बनिसकेपछि नि यस्तो आशिष हुन्छ नि त्यो फ्यामिलीमा, यस्तो आशिष हुन्छ नि। नम्बर 3 कुरा, यसले तपाईँ र तपाईँको जीवन साथी बिचको प्रेम मनाउने ठुलो सन्तुष्टिलाई सृजना गर्छ। भ्यालेन्टाइन डेले सृजना गर्छ, याद गर्नुहोस्। Affection of love, बुढाबुढीको प्रेम चाहिँ कति महत्त्वपूर्ण छ। त्यो बुढाबुढी आत्मा पनि दरिलो हुन्छ, शरीरमा पनि दरिलो हुन्छ, अनि बुद्धि र ज्ञान र विवेकमा पनि दरिलो हुन्छ, जुन पति पत्नीको बिचमा यो प्रेम बसिरहन्छ। हालेलुया। यसै कारण परमेश्वरले हामीलाई प्रेम गर्नुभएको उद्देश्य चाहिँ हामी हेल्दी हुनु भनेर, हामी आशिषित हुनु भनेर पनि हो। नम्बर 4, बाइबलीय भ्यालेन्टाइन दिनहरू चाहिँ पवित्र हुनुपर्छ। आमेन भनिदिनुहोस्। बाइबलीय भ्यालेन्टाइन डे चाहिँ आजमा पवित्र हुनुपर्छ प्रियहरू। विवाह गरेको दम्पतिको जीवन पनि पवित्रतामा आधारित छ बाइबल अनुसार। किनभने समाजलाई देखाएर हामीले बिहा गरेका हुन्छौँ। अस्ति एनिभर्सरी हामीले गऱ्यौँ 25 सालको, देखाएर गऱ्यौँ। बिहा गर्दाखेरि हाम्रो बिहा त अचम्म भएको थियो। अहिलेको डेकोरेसनहरू थिएन, केराको पत्तामा भात खाएको सोचिहाल्नुहोस् हामीले। ए टपरीमा, नेभाराको पत्ताको टपरी कहाँदेखि लिएर चाहिँ बनाएर त्यसमा भात खाएको हामीले। तर हाम्रो विवाह चाहिँ पवित्र विवाह। मेरो विवाह दिने पास्टर पनि लास्ट इयर, बिफोर लास्ट इयर बित्नुभयो। याद गर्नुहोस्। अनि हामी यो भ्यालेन्टाइन डेको कुरोले चाहिँ हामीले परमेश्वरलाई कम्प्लिटनेस एउटा आदर गर्न सक्नुपर्छ। उहाँले भनेको कुरोलाई स्वीकार गर्न सक्नुपर्छ। अनि चाहिँ त्यो चाहिँ भ्यालेन्टाइन डे हो। पति पत्नीको सम्बन्धको कुरोलाई पनि हामीले माथि ल्याउनुपर्छ। अझै डिप लभ होस्। हालेलुया। त्यो डिप लभमा कहिले पनि बुढाबुढी हुँदैन, कहिले पनि बुढाबुढी हुँदैन। याद गर्नुहोस्, बुढाबुढी भन्नुको मतलब चाहिँ ऊ 70 वर्ष भयो, तर आज त्यही मायामा छ उनीहरू। त्यो चाहिँ मैले भन्न चाहेको। परमेश्वरले तपाईँले मलाई यस्तो प्रेम गर्ने, हामी पापी छँदै पनि उहाँले हामीलाई माया गर्नुभयो भनेदेखि श्रीमानको गल्ती देखाएर, श्रीमतीको गल्ती देखाएर, उसलाई जाल हानेर, उसलाई खाल्डामा ठेलेर कहिले पनि त्यो घर बनिँदैन। प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्दछ। मैले भन्दैछु नम्बर 4 पोइन्टमा है, बाइबल या भ्यालेन्टाइनहरू चाहिँ दिनहरू चाहिँ हामीले पवित्र हुनुपर्छ भन्छ। पहिला पत्रुस 1:15 र 16 पदले भन्छ, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हालेलुया। होलिनेस कति इम्पोर्टेन्ट छ। अघि म यहाँ चटक्कै पास्टर फिल्डरभित्र हुनुहुन्थ्यो, यहाँनिर होली भनेर लेखेको थियो उनीहरूको, यसमा बी होली भनेर दुईपट्टि नै ठुल्ठुलो अक्षरमा उनीहरूको स्लाइड सो स्लाइड थियो होला। नम्बर 5, परमेश्वरले पवित्र मानिसहरूसँग मात्रै सम्बन्ध राख्न सक्नुहुन्छ। यो भन्दै गर्दा पापीसँग राख्न सक्नुहुन्न भनेको होइन। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, तर त्यो सम्बन्ध चाहिँ कहिले पनि गाँस्न सक्नुहुन्न। त्यो पापीले जब पश्चाताप गर्छ, प्रभुलाई पाउँछ, पश्चाताप गर्छ, उसको जीवनमा पवित्रताको कुरोहरू देखिन थाल्छ, अनि परमेश्वरले सम्बन्ध राख्न थाल्नुहुन्छ। आमेन।
आमेन।
येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो नि, उहाँले इलोइ इलोइ लामा सबक्थानी किन भन्नुभयो? हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो किन भन्नुभयो? किनभने सारा संसारको मानिसको पापलाई चाहिँ शिरमा बोकेर उहाँ क्रुसमा झुन्डिँदै हुनुहुन्थ्यो। परमेश्वरले त्यो कुरा हेर्न सक्नु भएन। याद गर्नुहोस्, यो होइन कि उहाँले लत्ता छाडेको, नसुनेको, केयर नगरेको होइन। कस्तो चाहिँ भयो होला त उहाँको हृदय? यसै कारणले गर्दाखेरि यो पवित्रता भन्ने कुरा चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ भ्यालेन्टाइन डेमा। आमेन।
आमेन।
पति पत्नीको, फेरि म तपाईँलाई बुझाउन चाहन्छु, पति पत्नीको सम्बन्ध पनि पवित्रता है। फेरि याद गर्नुहोस्, होइन ओछ्यानै अलग गर्नुपर्छ भन्ने कुरो होइन, उनीहरूको पवित्रता छन्। यसै कारण त पवित्र विवाहलाई बाइबलले मान्यता दिएको छ। हेब्रू 13:4 भन्छ, ओछ्यान नबितेको, व्यभिचार नभएको मात्रै उनीहरूको मात्रै पवित्र विवाह हुन सक्छ। हाम्रो विवाह कति चोखो थिएछ, कति पवित्र थिएछ, हाम्रो सेवाइ कति चोखो थिएछ, कति सत्य थिएछ, हामीले जिएको जीवन कति पवित्र थिएछ। मैले कसैलाई लभ बनाउन चाहिनँ। परीक्षा नआएको होइन, धेरै परीक्षाहरू आयो, तर बाँचेको छु, बाँचेको छु, बाँचेको छु, बाँचेको छु, बाँचेको छु। उपवास बस्दा त यस्तो परीक्षाहरू पनि आयो नि मलाई, मेरै वचनमा शुद्ध आयो। केटीहरू राति मैले इन्कार गरेँ, म उपवासमा थिएँ। जब तपाईँ र म उपवास बस्न सुरु गर्छौँ, प्रभुको वचनलाई पालन गर्न सुरु गर्छौँ नि, परीक्षा तपाईँको जीवनमा आउन सुरु गर्छ। अरू बेला परीक्षा नै हुँदैन तपाईँ, किनभने तपाईँ त दुष्ट अब संसारमा हुनुहुन्छ नि त। जब प्रभुको वचनलाई तपाईँले निर्णय गर्नुभयो, मनन गर्न निर्णय गर्नुभयो, पालन गर्न निर्णय गर्नुभयो, परमेश्वरले गर्नुभयो प्रेम, यो भ्यालेन्टाइन डेको कुरालाई तपाईँले स्मरण गर्नुभयो, अनि चाहिँ शैतान खडा हुन्छ। शैतानको आफ्नो काम छ नि। अनि परमेश्वरले चाहिँ हामीसँग सम्बन्ध बनाउन चाहनुहुन्छ। हालेलुया।
Hallelujah.
म सधैँ भन्ने गर्छु, याकूब 4:8 है, परमेश्वरको नजिक तिमीहरू आऊ अनि परमेश्वर तिमीहरूको नजिक आउनुहुनेछ।
Amen. Hallelujah.
तर हामी चाहिँ प्रभुदेखि टाढा जान्छौँ अनि उल्टा प्रभुलाई के भन्छ, तपाईँले मलाई याद गर्नु भएन, तपाईँले मलाई त्याग्नुभयो। बाइबलमा यस्तो खालको नारीहरू छन्, यस्तो खालको पुरुषहरू छन् जो चाहिँ असम्भव थियो उनीहरूको कुरा। मोसालाई हेरौँ न, अब्राहमलाई हेरौँ न, हामी नोआलाई हेरौँ न त, बाँच्ने त उनीहरूमा पोसिबिलिटी नै थिएन। तर त्यो परिस्थितिमा पनि परमेश्वरले भनेको कुरालाई उनीहरूले मानिबसे। प्रभुले बाटो खोलिदिनु भयो, बाटो बनाइदिनु भयो। आमेन। त्यो लाल समुद्रको कुरोहरूमा कति गाह्रो थियो मोसालाई, असम्भव, उसको लागि त एउटा इम्पोसिबिलिटी थियो नि त। तर परमेश्वरले भनेको जब माने नि त्यो सम्भव भएर गयो। हालेलुया। यहाँ चाहिँ परमेश्वरले भनेको मान्नुपर्छ। मलाई यस्तो लाग्छ, पास्टर मलाई मैले पाउनु चाहिँ यो मेरो देनको कुरो थिएन, तर परमेश्वरको एउटा अनुग्रह थियो मेरो लागि। मैले थुप्रै आयो, मैले मन पराउने, मलाई मन पराउने थुप्रै आयो, मलाई जसले मन परायो म मनै पराउँदैन थिएँ। ल जसलाई म मनै पराउँदिनँ थिएँ उनीहरूले फेरि मन पराएको छैन। लाइफ यसरी नै हुँदै गयो हाम्रो आत्मिक जीवन। अनि चाहिँ वाक्कै भएर प्रभु म बिहा गर्दिनँ भनेर चर्चमा गवाई भन्छु भनेर जोरै गोठेर भनिदिइहालेँ, म चाहिँ जिन्दगीभर बिहा गर्दिनँ, म साधु भएर पवित्र भएर सेवा गर्छु। आज मेरो प्रभु अगाडि राखेर मैले गरेको भाकल म भन्दैछु। जब म बाइबल कलेजमा हुँदाखेरि फ्यामिलीको कुराहरू टिचिङ भयो, 3 दिन त्यो यस्तो भयो नि, विवाह चाहिँ परमेश्वरको योजना भनेर हामी 700 भन्दा बेसी मानिसहरू थियौँ। अल्टर कल गऱ्यो, सबैभन्दा पहिला कुदेर गएर घुँडा टेकेर रुँदै पश्चाताप गर्ने केटा मै हो। त्यो बेला यस्तो मोटो पातलो थिएँ म, यस्तो ह्यान्डसम पनि थिएन, यत्रो चस्मा लाउँथेँ है। किन मैले चस्मा लगाएँ? मेरो आँखा कति म यो गरेँ माथि म देख्दिनँ, दावालाई म देख्दिनँ त, यसो यसो देख्छु। किन? किनभने 21.5 महिनासम्म हरियो सब्जी खान पाइनँ मैले जेलमा, मुला खाएर बिताएको हो। यसकारण मेरो आँखा कमजोर छ। म चस्मा नलगाइकन गाडी चलाउनै सक्दिनँ। आज म जीवित छु, प्रभुको अनुग्रहमा जीवित छु। प्रियहरू, मैले पवित्र विवाह गरेकोमा आज मलाई घमण्ड लाग्छ। पास्टर आमालाई सोद्धा हुन्छ, I never touch her single. मलाई डर लाग्थ्यो, मेरो विवाह पवित्र हुँदैन त्यस्तो लाग्थ्यो मलाई। आयो त्यस्तो, आयो त्यस्तो कुराहरू। जब मैले बाइबल कलेजमा हुँदाखेरि जब त्यो क्रिस्चियन फ्यामिलीको बारेमा जब प्रचार यो एउटा बुढाबुढीले 5 मिनट बुढा बोल्छ, 5 मिनट बुढी बोल्छ, बोल्दै पछि रुनु थालेँ म त। प्रभुले मलाई छुनुभयो। अझै कुदेर गएर त्यहाँदेखि हरेक अल्टर कलमा सबैभन्दा कुदेर चाहिँ अगाडि आएर मै घुँडा टेकिहाल्थेँ। अनि पश्चाताप गर्थेँ, म प्रभुलाई सरी भन्थेँ, प्रभु म बिहा गर्छु भन्थेँ। त्यहाँदेखि मेरो भाकाल मलाई म वापस गर्छु भन्थेँ। मैले गरेको प्रतिज्ञालाई मैले वापस गरेँ। मैले त्यति बेला हाम्रो थिम्पू ठुलो मण्डलीमा उठेर भन्दै गर्दाखेरि पास्टर आमाले बोलाएर मलाई भनेको थियो, सिमन नानी तिमीले कस्तो डरलाग्दो कठोर निर्णय गर्यौ, तिमीलाई कसले सिकायो भन भन भन्यो। किन म सिधा मान्छे, तिमीलाई कसले सिकायो बिहा नगर्नु भनेर तिमीले बोल्यौ। होइन, मलाई कसले सिकाएको छ, त्यस्तै भयो होला भन्ने हो। किनभने पास्टर आमालाई पनि भनेर छ कतिजनाले, पास्टर दावा मिसेसलाई, सिमन दावा एकदम सेवकाईमा राम्रो छ, मेरो छोरी बिहा गरे हुन्थ्यो, पास्टर आमा कुरा गरिदिनुहोस् न भनेर पनि मेरो पास्टर आमालाई भनेको रहेछ, कतिले भनेको रहेछ। तर मैले भनिहालेँ, सबै कुराको एउटा समय हुँदो रहेछ। एउटा समय यस्तो समय आयो, मैले पास्टर आमालाई भेट्नु पऱ्यो, त्यो पनि बाइबल स्कुलमा। अनि हामीले एकअर्कालाई मन पराएको, खै तर बिहा गर्छु भनेर चाहिँ म त्यस्तो मन चाहिँ पराएको होइन है। कसरी कसरी जुटिँदै गयो। तर यसमा ठुलो परमेश्वरको हात छ। सेकेन्ड हाम्रो जाकपा सुगडी अहिले प्रभुमा हुनुहुन्न, अनि बहिनी पास्टर इलोरा बहिनीको ठुलो हात छ। उसलाई गएर बोलाउने ल्याउने भन्ने इलोरा हो। त्यसले गर्दा इलोराको चाहिँ म माइती भएर म गइदिएको बिहामै। हालेलुया। याद गर्नुहोस्, परमेश्वरको चाहना र इच्छा चाहिँ के हो भनेदेखि हामीसँग सम्बन्ध राख्नु। याद गर्नुहोस्, यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। र यसै कारण कलस्सीको किताब 3:2 भन्छ, माथिको कुरामा चाहिँ तिमीले मन लगाऊ, अब पृथ्वीमा भएको कुरामा होइन। यो चाहिँ रियाक्ट परमेश्वरले गर्नुभएको प्रेमको प्रमाण हो। संसार चाहिँ 2 दिनको लागि हो, हरेक कुराहरू टेम्पोरेरी छ। यो थाहै होइन, अस्थायी। हामी पनि टेम्पोरेरी हो, याद गर्नुहोस्। यो अजम्बरी जीवन लिएर हामी आएको छैनौँ, एक दिन यो संसार छोडेर हामी जान्छौँ। यसै कारण हामीले के अभ्यास गरिरहेका छौँ भन्दाखेरि प्रभुलाई आदर गर्ने कुराहरू, प्रभुलाई मान्ने कुराहरू, जसरी हामी प्रभुसँगको सम्बन्धलाई मजबुत बनाउँदै जान्छौँ, त्यो चाहिँ एउटा मेच्युरिटी हुँदै जान्छ। जब पति पत्नीको बिचमा राम्रो कुरा हुन्छ, राम्रो कुराहरू ल्याउँछ उनीहरूको बिचमा, त्यो फ्यामिली आशिषित हुँदै जान्छ।
Amen.
हरेक कुराहरू हुन्छ बुढाबुढीको बिचमा, तर राम्रो सल्युसन ल्याउनु पर्यो, हामीले राम्रो कुरा ल्याउनु पर्यो। अर्कालाई भत्काउने, अर्कालाई खिसे गर्ने, अर्कालाई नचाउने, अर्कालाई हेप्ने, अर्कालाई दल्ने, अर्कालाई थप्ने, अर्कालाई ठिक पर्यो भन्ने सल्लाह हुनु हुँदैन परिवारमा। हामी धेरै बातचित गर्छौँ पास्टर, तर हामीले राम्रो सोल्युसन ल्याउँछौँ, राम्रो सोल्युसन। त्यो सबैभन्दा परमेश्वरले हामीलाई माया गर्नुभयो। हामी पापी छँदै पनि उहाँले हामीलाई माया गर्नु, तर राम्रो सोल्युसन प्रभुले ल्याउँदै ल्याउँदै जानुभयो। उहाँले हामीलाई बोलाउनु भयो, हामी उहाँको चरणमा गयौँ, फेरि बोलाउनु भयो, उहाँको चरणमा गयौँ, उहाँले जे भन्नुभयो त्यो मान्दै गयौँ। प्रभुले तपाईँहरू मलाई कदर गर्दै जानुभयो, प्रभुले तपाईँहरू मलाई आशिष दिँदै ल्याउनु भयो। हालेलुया। यसै कारणले गर्दाखेरि भ्यालेन्टाइन डेको कुरो मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरको महान प्रेमको कारणले गर्दा हामी भ्यालेन्टाइन डे मनाउन सक्छौँ। मैले अघि तपाईँलाई भन्दै थिएँ, प्रभुले मलाई माया गर्नुभएको छ, म पनि प्रभुलाई माया गर्छु। त्यो चाहिँ इक्वल हो। आमेन। पत्नीले पनि त्यो माया गर्नु पर्यो श्रीमतीलाई। अहिले गुलाबको फुल दिनुहुन्छ, भोलि भक्कु कराउनुहुन्छ। अहिले खाना खुवाउनु लानुहुन्छ, भोलि दुईजना बाँच्नुहुन्छ। त्यो होइन। अबको परिवारहरू चाहिँ बलियो भएर जानुपर्छ। आमेन। हालेलुया। अबको फ्यामिलीहरू चाहिँ बलियो भएर जानुपर्छ। अहिलेको नानीहरूले नि, हाम्रो जुन म्यारी अरूले जति पनि वचन सुन्दैछ नि, जवानीहरूले एकदमै राम्रो शिक्षाहरू तपाईँले सुन्नुहुँदैछ। हामीले त्यो शिक्षा पाएन नि।
प्रेमै गर्नु पाप, तर वास्तवमा लभ गर्नु पाप होइन। त बाउन्ड्री क्रस चाहिँ गर्नु भएन। अहिले मेरो जमाना र अहिलेको जमाना भिन्नै छ। मेरो जमाना चाहिँ उठ उठ, बस बस त्यस्तो थियो। अहिले त्यो हुँदैन, धेरै भिन्नता छ। त्यति बेला त रोमाञ्चक कुराहरू पनि हामीलाई त कता कता अप्ठ्यारो लाग्थ्यो, अहिले त मजा पो लाग्छ। पत्नीले कुनै कुराहरू गरिदियो भने मजा पो लाग्छ, तर त्यति बेला त अप्ठ्यारो लाग्थ्यो हामीलाई, प्रभु यो के भएको त्यस्तो लाग्थ्यो। कस्तो लाटो थियो हामी, कस्तो सिधा थियो यसो सोच्दाखेरि है। तर समयले हामीलाई सिकाउँदै लग्यो, पाठ सिकाउँदै लग्यो। आमेन। र आज हामीले प्रेम, परमेश्वरको प्रेमको बारेमा हामीले हेरेका छौँ। परमेश्वरको महान प्रेमको कारणले गर्दा नै हामी भ्यालेन्टाइन डे मनाउन सक्छौँ भनेर हामीलाई बाइबलको थुप्रै पदहरूले हामीलाई